सबै यहीँ हुनुहुन्छ टिमहरू, म बाहिरिएको आएर उहाँहरूलाई समेटिरहेको छु भनेपछि अब यसलाई चाहिँ यसरी नै यहाँहरूले बुझ्नको लागि अनुरोध गर्छु। त्यहाँ भएका पुराना कार्य समितिका साथीहरू सबै हामीसँग हुनुहुन्छ, उहाँहरूलाई हामीले कसरी व्यवस्था गर्ने, किनभने एउटा भाष्य बनेको छ, यहाँ कङ्ग्रेसको मार्ग भयो, एमालेको मार्ग। केन्द्रको रूपमा व्यवस्थित बनाउन पोखरा उद्योग वाणिज्य सङ्घको भूमिका महत्त्वपूर्ण छ, जसलाई शिरोधारे गर्दै इमान्दार व्यवसायीहरूको समूहसहित पोखरा उद्योग वाणिज्य सङ्घको यही भदौ 28 र 29 गते हुने 35औं महाधिवेशनका लागि हामी सर्वसम्मत सहमतिका साथ तपाईँहरू समक्ष प्रस्तुत भएका छौँ। आशा छ यहाँहरूको सकारात्मक समर्थनसहित सङ्घलाई अगाडि बढाउन रचनात्मक सुझाव र विचार मिल्नेछ। आज व्यवसायीहरू आफ्ना व्यवसायलाई निरन्तर दिन पाइरहेका छैनन्। घर भाडा, तलब, ब्याज, कर तिर्न ऋण लिनुपर्ने अवस्था छ। व्यापार व्यवसाय कारोबार गिर्दो छ, तिर्नुपर्ने दायित्वहरू यथावत छन्, जसलाई मिलाउनु पर्ने आवश्यक छ। कृषि कर्ममा लागेकाहरूलाई लागत उठाउन गाह्रो परिरहेको बेला राहत उपलब्ध गराउनु छ। फलफुल लगायत कृषि उत्पादनमा बिचौलियाको हामीलाई समाधान गर्नु छ। घरधनी आफ्नो पसल कबल कोठाहरू भाडामा नगएर समस्यामा छन्। व्यवसायबाट पसल कबलको बहाल पाउन गाह्रो छ। यस्ता आर्थिक दुष्चक्रहरू नहटाई सुधार नहुने भएकोले पोखरा उद्योग वाणिज्य सङ्घले सशक्त भएर आफ्ना गतिविधि चलाउन जरुरी छ। पोखराका व्यवसायी अन्य क्षेत्रभन्दा बढी मारमा परेका छन्। के उद्योग, के वाणिज्य, के पर्यटन, के कृषि, सबै क्षेत्र आक्रान्त छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएपछि पोखराले ठूलो आर्थिक अवसर पाउने आशा झन कमजोर भएको छ। दुवै राजमार्ग जीर्ण भई निर्माणमा ढिलाइ भएका कारण यातायात व्यवसायहरू समस्यामा छन्, सर्वसाधारण मर्कामा छन्, जसको असर पोखराको पर्यटन लगायत अन्य व्यवसायमा परिरहेको छ। यस्ता सबै चुनौतीलाई समाधान गर्न पोखरा उद्योग वाणिज्य सङ्घले नेतृत्वदायी भूमिका खेल्नु छ। सङ्घप्रति घट्दै गएको व्यवसायीको मनोबल बढाउनु छ। ऋण तिर्न नसकेर थला र कालो सूचीमा परेका व्यवसायीहरूको समस्याको निराकरण गर्नु छ। ब्याजमा छुट पाउने विषयमा सशक्त आवाज उठाउनु छ। पुरानो संस्थाको नाताले यहाँ रहेका सबै अन्य संस्थालाई संरक्षित सहित समन्वय गरी अगाडि बढ्नुपर्नेछ। पोखरा उद्योग वाणिज्य सङ्घले पोखरेली जनताको साझा संस्था बनाउनु छ। यसमा सबैभन्दा ठुलो चासो र चिन्ताको विषय छ। सबैभन्दा पुरानो संस्थाको प्रभावकारिता कम हुँदै गएकोमा हाम्रो चिन्ता छ। व्यवसायीहरूको गुनासो सम्बोधन गर्न नसकेकोमा भन्ने जुन छ त्यसमा हाम्रो चिन्ता रहेको छ। आर्थिक मन्दीको अवस्थामा पोखराका व्यवसायीहरूको धारणा, माग र सुझाव सरकार समक्ष प्रभावकारी रूपमा राख्न नसकेकोमा हाम्रो चिन्ता छ। पोखराको समग्र विकासमा सरकारले ध्यान नदिँदा सङ्घले जोरदार आवाज उठाउन नसकेकोमा हाम्रो चिन्ता छ। उद्यमशीलताको विकास गरी युवालाई स्वरोजगार बनाउन उद्यत नभएकोमा हाम्रो चिन्ता रहेको छ। पोखरा उद्योग वाणिज्य सङ्घको साख जोगाउन हामी चिन्तित छौँ। त्यसैले त हामी यही मनसायले फेरि नेतृत्वको लागि निर्वाचनमा उभिएको छु। गत निर्वाचनमा खेप्नु परेको पराजयले पाठ सिकाएको छ। यसपालि व्यवसायको पीड मर्कालाई कम गर्ने उद्देश्यसहित तपाईँहरू समक्ष साथीहरू सहित आएको छु। आर्थिक सङ्कट बेहोरेका हाम्रा व्यवसायलाई सङ्कटबाट मुक्त गर्न, बढ्दै गएको कालो सूचीबाट हटाउन, सहज रूपमा पुनर्तालिका मिलाउन, सरकारी निर्णयहरूलाई परिमार्जन गर्न, सङ्घको छविलाई उठाउन, हरेक मञ्च र कार्यक्रमहरूमा व्यवसायको गुनासो र सुझावलाई व्यक्त गर्न, व्यवसायलाई नयाँ परिवेशमा काम गर्ने वातावरण बनाउन, कसैबाट नहेपिने गरी आवाज उठाउन, तिनै तहका सरकारसँग समन्वय गरी काम गर्ने वातावरण मिलाउन र पोखरामा विकासका गतिविधि बढाउन साथै अग्रजहरूको राय सुझावलाई शिरोधार्य गर्दै विगतको अनुभवलाई उपयोग गर्दै पोखराका व्यवसायहरूको मनोबल उच्च राख्न हामी प्रतिबद्ध छौँ। हामी स्वच्छ व्यवसायमा विश्वास राख्छौँ भन्ने अभिप्राय साथ आम समुदायलाई प्रभावित गर्न र प्रभावित पार्न तत्पर छौँ। सम्पूर्ण व्यवसायहरूको भावनालाई आत्मसात गर्दै आर्थिक रूपमा पोखरालाई चलायमान बनाउन दिलो ज्यान भएर लाग्ने प्रण गर्दैछौँ। धन्यवाद। मिति 2081 भदौ 1 गते। एउटा खालको म चाहिँ अब एक हिसाबले भन्ने सुतेरै बसिरहेको अवस्था थियो, किनभने त्यो बेलामा पनि म एउटा विषम परिस्थितिले, किनभने मैले अग्रजलाई सम्मान गर्नुपर्छ भन्ने मेरो विगत इतिहासको सबै त्यो उद्योग वाणिज्य सङ्घको मैले स्टेप लिएँ, सदस्य, उपमहासचिव, महासचिव, उपाध्यक्ष भइरहेर अग्रजलाई सम्मान गरेर जाँदाखेरि नै जुन खालको अहिले परिस्थिति अलिकति बनियो चाहिँ तपाईँहरूले भनिरहेको छ यो टिम बनाउने सन्दर्भमा, त्यहाँबाट चाहिँ अलिकति इरिटेसन भएर चाहिँ म चुनाव लडेको अवस्था हो। त्यो बेला मैले क्लियर गरिसकेँ। अब अहिले चाहिँ के हो भनेदेखि म पनि त्यत्रो समय त्यहाँ महत्त्वपूर्ण पदमै रहेर काम गरेँ। महासचिव भनेको एकदमै महत्त्वपूर्ण काम हो, होइन? मैले अघि नै भनिसकेँ, म 2 वर्ष अगाडि फेरि उहाँहरूसँगै थिएँ, होइन? म उहाँहरूसँग निरन्तर सम्पर्कमै थिएँ। तपाईँहरूले साथ दिनुभयो भनेदेखि यत्रो समय काम गरेको हुनाले त्यहाँको नेतृत्व लिएर आफ्नो अनुभवलाई चाहिँ म यहाँहरूको सहयोगमा आफ्नो अनुभव र हामी समूहगत रूपमा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घको एउटा छविलाई चाहिँ उचाल्न सक्छौँ भन्ने विषयमा चाहिँ हामी तयारै थियौँ। तथापि सङ्घ र त्यहाँ भएको वर्तमान नेतृत्व मिलेर जान्छ भने, सहमति हुन्छ भने म फेरि चाहिँ पहिला जसरी त्यसरी विद्रोह गरेर चाहिँ चुनाव लड्ने अवस्थामा थिएन। वर्तमान जो अर्को समूह भनेर यहाँ भाष्य गर्नुभएको छ त्यो त म भन्न चाहन्न, तर जसले अध्यक्ष बन्न रहिरहनु भएको छ उहाँले समेटेर लान नसकेको हिसाबले एक हिसाबले अथवा उहाँहरूले मेरो नेतृत्वलाई मैले विगतमा गरेको चाहिँ मेरो लिडरसिपलाई चाहिँ एक्सेप्ट गरेको हुनाले उहाँहरूको आग्रहलाई पूर्व अध्यक्षहरूको जिउ घाटको पनि म अलिअलि जोडिहालेँ। कति कुराहरू न्युजमा आइसकेका छन्, सबै कुराहरू सबै लगभग सबै पूर्व अध्यक्षहरूको समर्थनमा र जुन पोखरामा पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षहरू दुई फ्याक हुँदाखेरि अथवा दुईटा कर्पोरेट हाउसहरू अथवा चारवटा कर्पोरेट हाउसहरू दुईतिर हुँदाखेरि पोखराको निजी क्षेत्र नै तहस नहस भयो, कमजोर भयो भन्ने खालको जुन चाहिँ हामीले विगतदेखि हेरेको भएको थियो त्यो सबैलाई एक ठाउँमा ल्याएर सबै पूर्व अध्यक्षहरूको समर्थनमा र व्यवसायको आग्रहमा, नत्र भनेदेखि म फेरि हारेँ भने के भन्ने प्रश्न यहाँ गर्नुहुन्छ नि यहाँहरूले। म एउटा युवा मान्छे, अरू ठाउँमा पनि सम्भावना भएको मान्छे, व्यवसाय भइरहेको मान्छे, व्यवसाय चलाइरहेको मान्छे, निजी जीवन भइरहेको मान्छे, त्यसरी बारम्बार चाहिँ त्यसै सिँगौरी खेल्न त आउँदैन। त्यही भएर म तयारीका साथ विजय हुने एकदमै कन्फिडेन्सका साथ यी हुनार सँगै काम गरेका साथीहरूका साथ आएको छु। यो भनेपछि अब कमला दाईको चाहिँ प्रश्न पुग्यो होला। अब यो आशीर्वादको कुरा पनि यसलाई जोडिहाल्यो। मैले विगतमा कसैको साथ नपाउँदा पनि एक हिसाबले म चुनाव लड्न सक्छु, पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्व लिन सक्छु भनेर सबै एगेन्स्टमा हुँदा पनि अलिकति व्यवसायको मन जितेर चुनाव लडेको हुनाले मलाई त्यति धेरै आवश्यकता पूर्व अध्यक्षहरूको त्यति धेरै चाहिँ लगान चाहिँदैन। तर म उहाँहरूलाई सम्मान गरेर उहाँहरूले जुन 2011 सालमा स्थापना गरेको त्यो लिगेसी छ त्यो लिगेसीलाई काम गर्दै तर 2011 साल भनेर त्यसलाई मात्र नराखी समय सापेक्ष पोखरा उद्योग वाणिज्य सङ्घलाई अगाडि बढाउने हिसाबमा उहाँहरूलाई सम्मान गरेर जाने कुरामा मेरो कुनै पनि विषय हुँदैन रहेछ। नत्र भने त हिजो सबैले छोडेको मान्छेले भनेपछि मलाई विश्वासका साथ पूर्व अध्यक्षहरूको पनि साथ र समर्थन छ। यहाँ साथीहरूले पनि त्यही भएर मलाई एक्सेप्ट गर्नुभएको। यहाँ कस्तो छ भने मैले ल्याएको भन्दा पनि उहाँहरूले एक्सेप्ट गर्नुभएको मेरो नेतृत्वलाई, किनभने म विगत लामो समयसम्म उहाँहरूसँग सँगै काम गरेको हुनाले मलाई बलियो बनाउन पर्छ भन्ने नै हो। अरू मैले देखिनँ, किनभने मैले भनिसकेँ आइसकेको छ, सबै छ, त्यसैले बुझिराख्नु भएको छ, सबै त्यही बाटो हिँडिरहेको हुनाले अब पोखरा धेरै पछाडि परिसक्यो, अब अगाडि लानुपर्छ भनेर धेरै चाहिँ पूर्व अध्यक्षहरूको त्यो राय रहेको म जानकारी गराउन चाहन्छु। अब भवनको विषयमा त्यो काम गर्न सकिन्छ भन्ने खालको त्यो पुरानो र अपुरो काम गर्नको लागि नै फेरि साथीहरूले चाहिँ मलाई पनि एक्सेप्ट गर्नुभएको र म फेरि पुनः प्रवेश भएको जानकारी गराउन चाहन्छु। क्षेत्रसँग जोडिएको हुन्छ। यो सहकारीको भाष्य चाहिँ एकदमै अब नराम्रो बनिरहेको छ। सहकारीले गर्दा व्यवसायी र सर्वसाधारण नै समस्या परिरहेका छन् होइन। कति त अब व्यवसायहरूको पनि अब अवस्था छ। अब हामी के भने अब व्यवसायी सङ्घ संस्था भएको हुनाले, यो निजी क्षेत्रको संस्था भएको हुनाले कति कुराहरूमा चाहिँ हामीले व्यवसायका पिरमर्काहरू पनि बुझ्नुपर्ने अवस्था रहेको छ। तर यो चाहिँ के भने नेसनल इस्यु भएको हुनाले अब हामी चाहिँ नयाँ विषयमा तपाईँले राम्रो प्रश्न उठाउनु भएको छ, त्यहाँ अलिकति मेन्सन भएन भन्ने कुराले हामी तीन खम्बे अर्थनीतिको कुरा गरिरहँदाखेरि हामीले निजी क्षेत्र, ब्याङ्क र अब सहकारीलाई पनि त्यसलाई समन्वय गरेर त्यसको समन्वय गर्ने। अब हाम्रो त एडभोकेसी र चाहिँ तपाईँको कोअर्डिनेसनकै कुरा रह्यो, समन्वय गर्ने कुरा त यो कुरामा चाहिँ अब हामी आगामी दिनमा चाहिँ आगामी नेतृत्व यो आइसकेपछि सबै कुराहरूलाई चाहिँ एउटा प्लानका साथ कसरी अगाडि बढ्न सकिन्छ भन्नेमा हाम्रो प्रतिबद्धता छ। टिमका साथीहरू नै यहाँ हुनुहुन्छ, कार्यसमितिका साथीहरू पनि सबै हामीसँग छन्। अब अहिले हामीलाई चाहिँ यो अन्यल भएर मात्र हामी चाहिँ अलिकति यहाँ आइरहेको अवस्था रह्यो। त्यही भएर अर्को टिम भन्ने कुरा अब त्यो टिमै छैन अहिले भन्नु, सबै यहीँ हुनुहुन्छ टिमहरू, म बाहिरको आएर उहाँहरूलाई समेटिरहेको छु भनेपछि अब यसलाई चाहिँ यसरी नै यहाँहरूले बुझ्नको लागि अनुरोध गर्छु। त्यहाँ भएका पुराना कार्यसमितिका साथीहरू सबै हामीसँग हुनुहुन्छ, उहाँहरूलाई हामीले कसरी व्यवस्था गर्ने, किनभने एउटा भाष्य बनेको छ, यहाँ कङ्ग्रेसको मात्र भयो, एमालेको मात्र भयो, महिला भएन होइन, त्यो खालको भाष्य पनि छ नि त हामीसँग, राजनीति भयो भन्ने हिसाबले हामीले अब महासचिवकै रूपमा इतिहासमै होला होइन, 2011 सालमा स्थापना भएको संस्थामा अहिलेसम्म महासचिवमा महिला प्रतिस्पर्धी देखेको थियो। यहीँबाट प्रुफ हुन्छ कि हामी कसरी समावेशी बनाएर लिएर जान्छौँ भन्ने खालको कुराहरू छ। अब यहीँ पदाधिकारीहरू भएको हुनाले हामीले यहाँ नै अपग्रेड गऱ्यौँ। अब नयाँ चाहिँ महिलालाई ल्याउने कुराहरू सदस्यमा जनजातिलाई समेट्ने, अब मैले अघि नै भनिसकेँ, क्षेत्र वर्ग लिङ्ग हामीले किनभने क्षेत्रहरू पनि हेर्नुपर्ने भएको हुनाले हामी एकदमै अब हामीहरू नोमिनेसनभन्दा अगाडि सदस्यहरूसहित हाम्रो कर्पोरेट छ, वस्तुगत छ, सबैलाई मिलाएर एकदमै समावेशी पोखराले एक्सेप्ट गर्ने नेतृत्व चाहिँ हामी आउँछन् भन्ने हाम्रो प्रतिबद्धतामै हामीले घरबेटीलाई पनि सम्बोधन गऱ्यौँ र व्यवसायीले पनि।
घरबेटीको भाडामा नजाने अनि व्यवसाय गर्ने भाडा तिर्न नसक्नेलाई त्यो कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामीले त्यो वे खोजिरहेको छौँ कि प्राइभेट सेक्टरले नै यो गर्ने, यो आवाजले नै यो गर्ने, यो चाहिँ तपाईँको हार्मोनीले नै यो गर्ने। त्यसैले हामीले सङ्घलाई बलियो बनाउनु पर्यो। सङ्घलाई बलियो बनाइयो भनेदेखि त्यो हार्मोनी चाहिँ बढ्छ, किनभने विभिन्न सङ्घ संस्थाहरू चाहिँ खुलेका छन्, सबै कुराहरू छ। त्यही भएर यो सबैलाई मिलाउनको लागि अब यसलाई अब हामी भोलि निर्वाचित भइसकेपछि कार्यतालिका बनाएर नै एउटा प्लान गरेर नै हामी त्यसरी चाहिँ अगाडि बढ्छौँ। व्यवसायहरू अलिकति विस्थापित भएको छ, मैले अघि नै भनिसकेँ, यो ग्लोबल्ली आर्थिक मन्दीको कारण हो। पोखराको स्पेसल्ली हकमा चाहिँ हामी टुरिज्मको कुरा गरिरहेका छौँ, यो कुराहरू सबै आइरहेको छ। अब दुर्भाग्य हेर्नु, अब पोखराकै अब आकाशको वरिपरि चाहिँ यता दुर्घटनाहरू भएको हुनाले समस्या छ। त्यसको लागि हामी एडभोकेसी गर्न एकदम तयार छौँ। हामी निजी क्षेत्र बलियो भनेदेखि यहाँहरूको कलम बलियो हुने हो, यहाँको संस्था बलियो हुने, त्यसलाई पनि हामी एकदमै सचेत छौँ। तपाईँहरूको साथ समर्थन बिना पत्रकारिताको र तपाईँहरूको कलमको साथ समर्थन बिना हामी चाहिँ सच्चिन नै सक्दैनौँ र हामी अगाडि बढ्न पनि सक्दैनौँ। हामीलाई सच्याउनु पनि जरुरी छ, हामीलाई थ्रेट गर्नु पनि जरुरी छ र हाम्रा राम्रा कामहरूलाई, हामीले ल्याएका भिजनहरूलाई तपाईँहरूले सकारात्मक रूपमा, मैले एउटा प्रसङ्ग उठाएको छु, कहिलेकाहीँ चाहिँ अहिले निर्वाचनमा लडिरहँदाखेरि त्यो न्युजहरू हेऱ्यो भनेदेखि पराजित भएको भन्ने नि आउँछ क्या, मेरो प्रतिस्पर्धा गरेको भने त्यो पोजिटिभ आउँछ नि। मैले त्यो अनुरोध गर्न चाहेँ। गत
उपेन्द्र सरलाई हो बाहिर धेरै जिज्ञासाहरू आउँछन्। वास्तविक कुरा के हो भन्ने कुरो जो जहाँ त्यो भित्र छ उसलाई आधिकारिक थाहा नै हुन्छ। म अहिले वर्तमान अवस्थामा म चाहिँ महासचिव अहिले मैले पद लिएको क्रममा जोडेको छु र अहिले यो 35औं महाधिवेशनको सङ्घारमा हामी जो अहिले वरिष्ठ उपाध्यक्ष बाहेक हाम्रो उद्योग उपाध्यक्षज्यू हाम्रो देवेन्द्र केसीज्यू चाहिँ म कुनै पनि उसमा यो समूहगत होइन, कुनै पनि पदमा चुनाव लड्दिनँ भनेर चाहिँ उहाँले चाहिँ घोषणा गरिसक्नुभयो। हजुरहरू विज्ञ नै हुनुहुन्छ। त्यसपछि अहिले वर्तमान हाम्रो वाणिज्य उपाध्यक्ष उत्तमान दाई हुनुहुन्छ, महासचिवमा म बलराम आचार्य छु, कोषाध्यक्षमा हाम्रो दिनेश चन्द्र बास्तोलाजी हुनुहुन्छ, उपमहासचिवमा चाहिँ हाम्रो सुरु गौतम हुनुहुन्छ। हामी यहाँ चाहिँ यो खेमा त्यो खेमा, यो समूह त्यो समूह भनेर हामीले त्यसरी लागेको पनि होइन। र म हजुरहरूलाई एउटा प्रश्न पार्न के चाहन्छु भने उत्तम दाई यताको वरिष्ठ, बलराम आचार्य उताको वरिष्ठ भन्ने कुरा होइन, त्यो गलत होला। जहाँसम्म हाम्रो दाजुभाइको र हाम्रो टिमको साथीहरूको सल्लाह के थियो भने साथीहरूकै प्रस्ताव हो। बलराम आचार्यले पनि वरिष्ठ मलाई चाहिन्छ भनेर कहिल्यै नि प्रस्ताव लगाएको होइन। सबै यहीँ हुनुहुन्छ। पोखरेली 3000 हाम्रो व्यवसायी साथीहरूलाई थाहा छ, कार्य समितिको 29 जना साथीहरूलाई पनि थाहा छ। हामी संस्था अहिले हाम्रो चाहिँ अध्यक्षको प्रत्याशी उम्मेद्वार अर्जुन पोखरेलज्यूले भन्नुभयो, संस्था तपाईँहरूले नि देख्नु भएको छ, भन्नुहुन्छ, लेख्नुहुन्छ, वाचन गर्नुहुन्छ, सङ्घको गरिमा अलिकति खस्किएको हो कि? हिजो हामी प्रश्न भन्नुपर्छ, दुईटा प्यानल बनाउँदाखेरि पनि रङको हिसाबले पनि हामी फरक विचार फरक मतमा हिँड्यौँ कि मैले प्रश्नवाचक चिन्ह पनि त्यहाँ खडा गरेको छु। आज बलराम आचार्य, उत्तममान बुद्धाचार्य, हामी त्यो पदको लागि कहिले पनि हामी बार्गेनिङ गरेर हिँडेको होइन, मिलेर जाने क्रम हो। मेरो प्रस्ताव भन्नुहुन्छ भने साथीहरू यहीँ हुनुहुन्छ, एक एक तह अपग्रेड गरेर जाउँ मेरो प्रस्ताव भन्नुहुन्छ भने। अब अहिले दिनेशजीको हकमा उहाँले पनि मलाई यता उद्योग पाए यता जान्छु अथवा उता उद्योग दिए वरिष्ठ दिए बस्छु, त्यो बार्गेनिङ होइन। हामीले संस्थाको गरिमा, अर्जुनजी पनि त 71 सालबाट म सँगै सहकार्य गरेको साथी हो नि त, के उहाँ बाहिर हो र? हिजो थोरै झिनो मतले प्राविधिक कारणले चाहिँ उहाँ चाहिँ पराजय भोग्नु परेको हो।